हेलो सबैजनालाई, आज हामी चाहिँ बाहिर निस्किँदैछौँ बुफेको लागि, सी फुड बुफे है यो सी फुड बुफेको लागि। दादा, म अनि मेरो साथी रोजिना, अनि हामी तपाईँहरूलाई त्यहाँ देखाउँछौँ बुफेमा के के छ भनेर। अनि हाम्रो भिडियो लास्टसम्म हेर्नुहोस् है, अनि बिचबिचको हामी भिडियोहरू देखाउँछौँ।
तिम्रो आवाज केही सुनेन होला त्यहाँको म्युजिकले।
तपाईँहरूले मेरो आवाज सुन्नु भएन? मैले भन्नु। साथी सङ्गीहरू, हामी दुईजना चाहिँ यहाँ आउँदैछौँ। हाम्रो दाइ चाहिँ यहाँ बसेर पुरा चिच्याइरहनु भएको छ, हेर्नुहोस्।
उसले क्यामेरामा
अब नयाँ आइसक्यो है, भ्लग बनाइदिनु।
घर चाहिँ देखिए यस आदमीको, जहिले पनि हामीलाई कराकको कराक गर्ने रेडी हुँदा पनि। जाउँ दाइ,
बसिहाल्यो।
बस हो, यहाँबाट लाग्छ बस।
पैसा अलरेडी मसँग 10 रुपियाँ त कार्डमा
रहेछ।
हालेको 15 रुपियाँ भयो अहिले।
उहाँहरू चाहिँ हाम्रो दुईजना दाइ हो, तेज दाइ अनि अर्को दाइको नाम, दादा हजुरको नाम त के पो
हाम्रोमा त्यस्तो केही छैन। किन नि अहिले
के अरे दाइ?
15 रुपियाँ हो क्या नि।
सञ्जय। ए सञ्जय दादा हुनुहुन्छ। म चाहिँ खासै चिन्न, हिजो चिनजान भएको दादासँग।
होइन, 7 रुपियाँ भन्दा ए 15।
अनि ऊ मेरो साथी रोजिना।
हेलो गाइस, यो बमकाजिनी भ्लगमा सबैलाई welcome.
Comment गरिदिनु, सेयर गरिदिनुहोस् भन्नु नि त।
कमेन्ट यसरी ट्याक्क थुत्ने, लाइक हुन्छ, घन्टीलाई टुङ्ग, ए घन्टीलाई टुङ्ग बजाउने, सब्सक्राइब हुन्छ, अनि तल लेख्ने बमकाजिनी ग्रुप भेरी नाइस।
तपाईँको अनुहारै देखाएको छैन। यता आउनु।
जिन्दाबाद जिन्दाबाद। ल सुनिहाल्नु भयो होला, दाइले हामीलाई एकदम सपोर्ट दिइसक्नु भएको छ। आज हामी बुफेमा गएर के के खाने दाइ?
गङ्गटा खाने
गङ्गाटा, अक्टोपस
अक्टोपस पनि खानुपर्छ अलिअलि, खानै मन छैन मलाई त,
हो। दादा तपाईँलाई मनपर्छ सी फुड?
सी फुडहरू हल्का फुल्का त्यस्तो धेरै ठिकै।
चिसो पिएर खानुपर्छ।
त्यति धेरै चाहिँ मन पर्दैन, but I love sea food guys, I love sea food.
आज sponsor by Sushma and Sanjay
Yes, त्यस्तै लाग्दैछ मलाई पनि, म स्पोन्सर जस्तो लाग्दैछ, तर मलाई फिलहाल अहिले भर्खरै थाहा पाएको कि म हो स्पोन्सर भनेर चाहिँ। ल साथीहरू, यस्तो हँसी मजाकहरू भइरहन्छ होइन हाम्रो भिडियोमा, रहिरहनु होला, तपाईँहरूलाई म देखाउने नै छु।
बमकाजिनी
Keep watching.
खै त बस कामहरू त्यसको होला होला होला।
के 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 सम्झिरे?
के सेम सेम रियाक्सन, अक्टोपस क्र्याब खुवाइदिने भनेको यो क्या फिल्म अनि सिरियलवाला हुन्छ नि, के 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 हो त्यस्तै रियाक्सन दिइरहेको क्या यो लड्कीले फेरि।
सुरुमा खाऊ हो, सुरुमा मोमो खानु पर्यो दुईजना।
म त आम्बो सही हान्यो। अन्त मेरो यो साथीले चाहिँ केही पनि खाँदैन है, ऊ चाहिँ सी फुड केही पनि खान्न। त्यहाँ चाहिँ तिमी चाहिँ के इन्जोय गर्नु गएको भन त?
स्टार्टर।
स्टार्टर के के हुन्छ त्यहाँनिर चाहिँ?
मैले खाने हुन्छ त्यो भए सुसी हुन्छ,
के हुन्छ अनि?
अनि आल्तास हुन्छ, रोस्टहरू, अनियन फ्राइस हुन्छ, अनि डक हुन्छ,
ओ त्यही खाना गएको त्यति हो
अनि उसको के भन्छ अरे सेर्दो भन्न आइरहेको क्या, सुँगुरको क्या, सुँगुरको करङ हुन्छ,
के? ए त्यस्तो। ल साथीहरू, हामी चाहिँ दह्रो सी फुड खानालाई जाँदैछौँ। ऊ चाहिँ खाँदैन, उसलाई चाहिँ अलिअलि स्ट्याटस भए भइहाल्यो होइन।
अनि चाउमिन हुन्छ, फ्राइड राइस हुन्छ, अप्सन धेरै हुन्छ नि त।
तर उसँग नि अप्सन धेरै रहेछ जे होस् बुफेमा।
तर मैले भनेको मालागामा चाहिँ पिज्जा पास्ता पनि थियो क्या।
ए ओके।
त्यहाँ चाहिँ चाइनिज मात्रै छैन क्या, चाइनिजबाट नि अरू डिसहरू पनि छ कि। त्यहाँ अहिले बढेको नि।
साथी सङ्गीहरू, हामी चाहिँ जाँदैछौँ अब घुम्नको लागि, घुम्नलाई अरे थुक्का, I'm so sorry, बुफेमा जाँदैछौँ।
म खिचिदिन्छु कि यताबाट।
पर्दैन, म आफै खिच्छु। मेरो दाइ चाहिँ क्यामेराम्यान बन्नु खोज्दै हुनुहुन्छ, तर म बन्न दिन्न, म आफै बन्छु। एकचोटि हेरिदिनु त दाइ, रिसाउनु भएको के?
चाचु चाचु
तिमीलाई नै खिचिदिन्छु मलाई। तुम हो तो सब अच्छा है।
साला चप्पलले छिर्नु दिएन है हिजो डिस्कोमा चप्पलले छिर्नु दिएन होइन।
सबैले छिर्नु
ओ हिजो दाइहरूलाई चप्पल भएर डिस्कोमा छिर्नै दिएन अरे के, नआउँछु भने अरे। हो, यहाँदेखि अब कति हिँड्नुपर्छ होला।
होइन कि होला।
ल साथी सङ्गीहरू, हामी चाहिँ आइपुग्नु लाग्यौँ है। हाम्रो बुफे खाने ठाउँ चाहिँ यतै हरे। कता हो है, कुन चाहिँ प्लेस हो र हुनु चाहिँ एक्ज्याक्टली?
म यहाँनिर हो, तर हामी घुम्छौँ पहिला।
ओके, हामी घुम्छौँ अनि मात्र जान्छौँ, किनकि भुँडीमा अलिकति ठाउँ बनाउनु पर्ने हुन्छ। अघि भर्खर मात्र खाना खाएको हो। म यहाँनिर लडेँ भने त फेरि खतरक्कै हुन्छ त साथी सङ्गीहरू।
हामी के काम गर्ने ठाउँको साथी हामीहरू बुफे खान आएको के, तिनजना दाइ म साथी होइन। अनि गाडी पार्किङ गर्नु पनि यहाँ यसको यस्तैमा क्या, तर उतापट्टि साइडमा पार्किङ छ क्या, त्यहाँनिर पार्कै गर्नु नसकिन क्या। किन भन न, चस्मा नभएर चस्मिस थियो नि त, चस्मिस थियो।
किन चस्मा बिना आउनु?
अब पार्किङ गर्दा उसले आएकै देखेन क्या।
अनि के गर्यो नि?
अनि अर्को एउटा बाटोमा आइरहेको मान्छेलाई यसरी ओइ मेरो गाडी पार्क गर्दैन भनेर भन्यो। अनि त्यो झऱ्यो अनि पार्क गरिदियो।
बेइज्जती।
सरप्राइज जाउँ न, सरप्राइज।
आम्बो, मलाई चाहिँ सरप्राइज होइन, उहाँ दादाको लागि चाहिँ सरप्राइज हुन्छ, किनकि दादाको आज बर्थडे हो है दाइ।
के तिमी आएछ कि उयो हो कि हामी खानदानी चाहिँ
यहाँदेखि ए बुफेटको लागि यहाँ रहेछ नि त, ऊ यहाँनिर।
बुफे।
मिस रोजिना हिँड्नुहोस्, तपाईँको एक झलक पाउनका लागि हो क्या,
यस यस के
एक झलक पाउनका लागि हजुरको यो सुन्दर मुहारको म एकचोटि दर्शन गर्न चाहन्थेँ, त्यसैले हो।
किन दर्शन गर्न पाएको छैनौ र?
मैले पाए पनि हाम्रो गाइजहरूले पाउनु भएको थिएन नि त यहाँनिर, हाम्रो साथी सङ्गीहरूले, सङ्गी सङ्गिनीहरूले।
बाफरे
बाफ रे, यहाँ बोटिङ खेल्ने ठाउँ रहेछ नि त है।
जा
यता जाउँ न, यता।
कता यताबाट जाने? हेर्नु कस्तो राम्रो छ। In Penal Medina.
What what one second.
This is my favorite place in Benalmadena. हेर ए यहाँ पार्किङ चाहिँ हो,
डिज्नील्यान्डहरू जस्तै रहेछ नि। Wow,
यहाँ त पार्किङ हो नि त। अझ बत्ती बलेको नि त कतिवटा घरको।
सो नाइस,
उता उता झन् राम्रो हुन्छ कि। यो त इन्डिङ हो
डुङ्गा नि चढ्यो।
बनाएन। कस्तो लाग्यो तिमीलाई भन्नुहोस्, कस्तो लाग्यो
दामी लाग्यो, दामी लाग्यो मलाई त, राम्रो लाग्यो।
हाम्रो पेनल मदिनामा घुमेर? कस्तो लाग्यो हजुरलाई?
हजुरको मेरो मदिनामा घुमेर मलाई राम्रो लाग्यो। अझ सबै लाइट बल्नु पर्ने नि घरहरूमा, अनि राम्रो देखिन्थ्यो होइन।
अब होलिडे अपार्टमेन्टहरू हो नि त तिनीहरू प्रायः जसो।
अपार्टमेन्ट पो हो त्यो त।
अँ हेर न, काठ हो नि यो त,
ओ यस,
बनाइरहेको रहेछ घरहरू।
खै कहाँ हेलो हुन्छ।
लाइटिङ।
ए लाइट
ल भन तिमीले कुन लिन चाहन्छौ? तिमीलाई गिफ्ट, तर मेरो होइन, तर मेरो होइन यो, माफ गर्नु होला।
मेरो साथीले चाहिँ गिफ्ट गरेको अरे यहाँनिर यो सिपहरू चाहिँ। अनि कुन चाहिँ भनेर सोधिसकेपछि त तिम्रो हुनु पऱ्यो नि त, अर्काको कहाँ कुन चाहिँ लिन्छ भनेर हुन्छ।
अब अर्को कुनैमा चाहिँ कुनै आयो भने मैले साथीलाई दिएँ नि एक दिनको लागि भनिदिन्छु नि त। तर अहिले कोही छैन, तर खाना त सक्छ।
How are you? How are you today? Today we are so good. ए बच्चाहरूको लागि खेल्ने ठाउँहरू पनि रहेछ नि त है।
अँ योभन्दा माथिमा त पहिला ऊ थियो गेम खेल्ने ठाउँ थियो कि, तर अहिले सायद बन्द भयो होला।
ओके, यो चाहिँ मेरो फर्स्ट टाइम हो। मेरो साथीको चाहिँ यहाँ चाहिँ पानी पँधेरा जस्तै हो, आइबस्छ चाहिँ यो प्लेस चाहिँ बुफेको लागि
बुफेटको लागि मात्रै होइन, त्यत्तिकै नै आइरहेको हुन्छ।
हो, घुम्नलाई मात्र भए पनि बुफेट घुम्नलाई पनि आइरहेको हुन्छ ऊ चाहिँ। अनि
तिमीलाई अहिले म रोटी पिङ पनि देखाउँछु यहाँ, पाइँदैन होला खेल्न चाहिँ पाएन।
खेल्नु पनि पाइन्छ, ल खेल्न पनि नखेल्न नि परोस्, नानीहरूको लागि हेर्नु न खेल्ने ठाउँ पनि रहेछ नि, एन्टरटेनमेन्ट हुन्छ बच्चाहरूलाई।
ठाउँमा होइन, तिनीहरूसँगै चाहिँ हो।
यहाँ त उयोहरू पनि रहेछ नि त है,
के पसलहरू
पसलहरू पनि रहेछ नि सपिङ गर्नुको लागि।
यता हेर न, यता त्यो पसल भन्ने यता हेर न। अहिले सबैजना होलिडे,
पसल भन्दा नि मैले चाहिँ यो हेर्नुपर्ने हुन्छ अरे साथी सङ्गीहरू, मेरो साथीले भनेको चाहिँ।
किन अहिले चाहिँ के भएछ भने होलिडे अपार्टमेन्टहरू हो नि त यिनीहरू प्रायः जसो, अनि यिनीहरू सबैजना गएको भएर त्यति लाइट बलेको छैन कि, नत्र यो पुरै लाइट बल्छ नि, राम्रो देखिन्छ घरको मान्छेहरूको घरको लाइटहरू क्या।
मलाई थाहा थिएन नि यो त अपार्टमेन्ट हो भनेर त।
कति रुपियाँमा?
यो बोर्ड चाहिँ चाइनिज बोर्ड जस्तो छ है, किनकि यहाँनिर ड्रागनको सिम्बल छ नि त।
अझै हामी चढेको डुङ्गा होइन?
अँ तर अर्कै हो हाम्रो चढेको त।
यो त चाइनिजको होला हौ दाइ, किनकि यहाँनिर पुरै ड्रागनको उयो छ नि त, चाइनिजहरूकै हो यो।
के गरेको
भिडियो बनाएको जाउँ, आऊ क्रस गरौँ, उता जाउँ न, फोटो खिचौँ न।
त्यहाँ त्यहाँ टाढो जाने? तिमीलाई पनि भिडियो खिचिदिन्छु नि त टिकटकमा।
फोटो खिचौँ भनेर हो हामी चाहिँ यहाँनिर। Look so beautiful. यहाँ मान्छे चढ्न मिल्छ कि नै?
थाहा छैन यार,
मिल्दैन होला, मान्छे एकजना पनि छैन। छ छ छ मान्छे छ, मान्छे छ,
यो एकदम स्लो हुन्छ कि कामको छैन।
तर एकदम स्लोवाला के।
लास्ट
यो चाहिँ लाइक भ्यूहरू हेर्नको लागि मात्र के, भ्यूहरू हेर्नुको लागि मात्र रहेछ। यो रोटीपिङ चाहिँ हाम्रोतिर हुनुपर्ने। यो रोटीपिङ मान्छेहरूलाई चिच्चाइ चिच्चाइ गरिन्जेलसम्म कुदाउँथ्यो क्या यो रोटीपिङ।
अस्ति रोक्यो नि तिमी
यो चाहिँ जस्ट
यो तिमीसित रोको साँच्चै
रुन्छु त अनि, डरलाग्दो ठाउँमा खेलाएपछि रुँदिनँ म, रुन्छु त अनि।
हुन नि खेल्न सातो जाने खेलाइरहेको थियो त। अनि
अनि अस्ति मलाई दाइले यस्तो डरलाग्दो पिङ खेलाएको हो।
म अस्ति आएको साथीहरूसँग आएको क्याफे चाहिँ यहाँ हो कि, म कस्तो दामी मोखितो छ भनेको छु नि, उयो ओनिल्स क्याफेमा।
ए अँ, उयोबाट के भन्छ, ड्युटीबाट लिएको, ड्युटीबाट लिएको, कामबाट लिएको के, साउले ल्याउनु भएको।
कसो ड्युटी होइन कि म र मेरो साथीहरू आएर खाएको भनेको थिएँ नि अस्ति।
ए
एमनी म लौरा यहाँ खाएको थिएँ क्या।
होइन?
उसको नाम चाहिँ रोजिना है, नबिर्सिनुहोस् ल साथीहरू। नक्कलीहरू हामी दुईजना, हाम्रो नक्कल झक्कल चाहिँ यसै चलिबस्छ साथीहरू।
आउन यहाँबाट त धेरै टाढा गयो भने आउँदैन कि केटी
हामी फोटो खिच्छौँ यहाँनिर अब एकछिन।
चाहिँ। अब खाना खान जानु लागेको रे चिम्सीले भनेको।
अनि सरी
अनि चिम्सीले मलाई चाहिँ जबरजस्ती भ्लग बनाउनुमा बोल कि बोल भनेर लाउँदैछ होइन, तर मलाई चाहिँ लाज लाज लाग्यो, त्यही भएर मैले उसलाई दिएँ।
फेरि बोल न हजुर, म उसको आवाज सुन्न चाहन्छु साथीहरू, किनकि हतपत बोल्दैन त, त्यही भएर उसलाई आज
मलाई भ्लगमा बोल्न लास्टै लाज लाग्छ कि, त्यही भएर।
क्यामेरा चाहिँ मैले उसलाई ह्यान्डओभर गरिदिएको छु। आजको भ्लगर चाहिँ उहाँ हुनुहुन्छ, भ्लगर होइन भिडियो बनाउनु। साथी सङ्गीहरू हामी चाहिँ बुफेट खान आएको अरे, तर बुफेट खाने मान्छेको चाहिँ मुडै छैन। फोटो खिच्नु गयो जाउँ छिटो भन्नुहुन्छ, के गर्यो जाउँ छिटो भन्नुहुन्छ। अनि यस्तो मान्छेले कसरी अक्टोपसको हन्टिङ हान्छ पत्तै न त मलाई त।
हान्ने यार, मेरो यहाँ पनि आइपुगेको।
सबै सकिएका फेरि छ्या। साथी सङ्गीहरू अब हामी चाहिँ घुमघाम गरिसकेर हामी चाहिँ अब जाँदैछौँ हामी बुफेटको लागि। खोइ दाइ आउनुहोस् दाइ, सरी तर बाटो छेकेर पुरै यस्तो दिएर भिडियो बनाउँदै रहेछ। अनि हामी चाहिँ यहाँदेखि चाहिँ अब बुफेटको लागि जाँदैछौँ। हामी घुमघाम गरिसक्यौँ। अनि यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ त है, फोटो खिच्ने ठाउँहरू पनि रहेछ यहाँनिर। हेर्नुहोस्।
यता हो हामी।
ओ डाइरेक्ट जाने।
बन्नु लाग्यो कि क्या हो?
11 बजे होइन र बन्द हुने अन्त होला।
हो मान्छेहरू
यो चाहिँ हाम्रो टेबल। ल साथी सङ्गीहरू हामी चाहिँ यहाँनिर बुफेट इन्जोय गरिरहेछौँ। तपाईँ हेर्नु सक्नुहुन्छ अक्टोपस छ, सुसी त खाइसकेको छु, फेरि नेक्स्ट टाइम देखाउँछु ल।
के?
मैले भनेको सुसी पनि देखाउनु पर्ने थियो, सुसी चाहिँ अघि खाइसकेको छु, मिठो लाग्यो। अक्टोपस मिठो लाग्यो।
मेरो चाहिँ अहिले रियलमा गइरहेको छ मेरो फोटो। सक्नुहुन्छ नि यता उता हाल्नु होइन।
आउँदै आएनन् भनेर जानुभयो दाइ।
यहाँनिर चाहिँ छ श्रिम्प, अक्टोपस, त्यसपछि मसल।
दाइले खाएको मलाई खिच्दैछु मैले भिडियो।
यसलाई चाहिँ के भन्छ थाहा भएन, यो चाहिँ मसल हो, यो सानो प्रजातिको मसल हो।
म्युस्ली हो कि त्यस्तो के भन्छ, म्युस्ली हो के के हो?
अनि छ क्र्याब्स।
तिमी ल्याउ न जाऊ।
तिमी के खाने अब?
फ्राइड
क्या यहाँ देख्नु भएन।
कस्तो राम्रो।
साथी सङ्गीहरू हामी चाहिँ बुफेट खाइसकेर अब निस्किँदैछौँ घरतिर। ओभर पनि ओभरै खाइयो। तपाईँहरू पनि इफ स्पेनमा हुनुहुन्छ, मालागामा, टोरिमोली मालागामा हुनुहुन्छ भने यो बुफेट चाहिँ एकदम मस्ट ट्राई है। अनि हामी साथीहरू चाहिँ हिँडी, मलाई त छोडेर हिँडिसकेको थियो त दाईहरूले त। पर हिँड्दैछन् मेरो साथीहरू चाहिँ। जाउँ दाई।
म जानुपर्छ अब, it's to late भयो।
कति खायौँ कति खायौँ। यहाँनिर
सबैभन्दा धेरै खाने चाहिँ मै हो भन न अझ।
सिफुड नखाने मान्छेले पनि एकदम भुँडी चर्काएर हिँडेका छन्। हाम्रो त अब कुरै नगर्नु, फुट्ला ब्लेडले चरक्कै पार्यो भने पनि यसो हामीलाई होइन साथीभाइहरूले हेरोस् न भनेर।
पैसा पनि 111 पेन्डु
ल साथीहरू, हामी चाहिँ अब घर जाँदैछौँ। अलिकति थोरै हिँड्नुपर्ने हुन्छ बस स्टेसनकोसम्म। अनि तपाईँहरू भिडियो हेरेर यहाँसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै keep watching and support us and support our channel.
मेरो टिका म उता नै गएको देखाएको थियो होला।
सबै गाइसहरू, हाम्रो कपालहरू हेर्नुहोस् न, यहाँनिर पुरै हाम्रो लागि चाहिँ पुरा यहाँनिर सुटिङ चलिरहेको छ। अनि सुटिङको लागि चाहिँ हिरोइनीको हावा चाहिँ कपाल चाहिँ हावाले उडाइरहेको भइरहेछ। अनि पछाडि भएको चाहिँ भिलेन हो, भिलेन। हामी हिरोइनलाई किडन्याप गर्न आइरहेछ। घाइते दिलमा आगा चलाइस्यो।
अब म
पुरा है।
एकैछिन भिडियोमा छु क्या, भिडियोमा आउँछु।
ल साथीभाइहरू, अब हामी चाहिँ हाम्रो भिडियोलाई अन्तिम गर्नेछौँ।
ए किन ल ठुटो ठुटो हुन्छ नि त्यसो
दाइले दाइको एक्सप्रेसन देखाएको थियो ठुलो।
हामी चाहिँ बुफे खाइसक्यौँ, सबै कुरा खाइसक्यौँ।
ठुटो किने क्या, एउटा ठुटो
यहाँनिर दाइले चाहिँ हामीलाई केही सुझाव दिँदै हुनुहुन्छ, के किन्नुपर्ने अरे दाइ?
एउटा ठुटो क्या यसो यसो गर्ने पाउँछ क्या, उतै खिच्छ त्यसले खिच्छ नि ठुटो।
ए अँ, भ्लग गर्नलाई चाहिँ हामीले ठुलो किन्नुपर्ने।
अँ त्यो ठुटो खिच्छ अनि त्यसले राम्रो।
ए ल गाइसहरू सुन्नुभयो नि, दाइले चाहिँ के भन्दै हुनुहुन्छ भने हामीले चाहिँ ठुटो किन्नु पर्ने भयो अरे भ्लगको लागि।
अँ एउटा ठुटो खिच्ने, त्यो ठुटोले यसो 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 बनाउने होइन, अनि खिच्छ त्यसले हुन्छ।
ल ए ल, त्यो ठुटो चाहिँ के जङ्गलबाट लिएर आउँदा बनाउनु मिल्छ भने दाइ?
त्यो ठुटो चाहिँ मिडिया मार्केटमा पाउँछ, 200-250 युरो पर्छ अरे।
ए 200-250 मात्र थोरै रहेछ नि त अनि ठुटो किन्नको लागि त।
अँ अन्त ठुटो ल्याएर टक्क बनाउने यसो। ओहो हम आएंगे स्पेनको मार्केटमा घुमेंगे भनिन्जे त्यस्तो होइन।
जान्नुभयो तपाईँले।
Hola, está la español, la ¿cómo se llama? La calle de Torremolino, la está la plaza, muy bien, la bar, la calle.
म नि स्पेनिस सिकेपछि म पनि स्पेनिसमा भ्लग बनाउनु पर्छ। मलाई पनि यहाँनिर
मलाई अलिअलि आउँछ, धेरै त आउँदैन होइन Spanish. Poquito poquito, poco más, poco más la
poco más, poco más स्पेनल।
bueno.
हुन्छ त ल साथीहरू, अब हामी चाहिँ भिडियोलाई एन्ड गर्नेछौँ। हावा यस्तो चिसो भइरहेछ, अघि आउँदाखेरि चाहिँ हावा यस्तो साह्रो चलेको थिएन, तातै नै थियो।
म त पसलमा काम गर्दाखेरि
अहिले चाहिँ हावा पुरै चलेर
यहाँ फेरि
भ्लग
चिसो
माछाको यहाँ फेरि
गरेको बेला
भइरहेछ।
होइन माछाको अन्डा पाउँछ कि यस्तो दामी पाउँछ यार होइन।
यस्तै हुन्थ्यो कि यस्तै साथीहरू सब हाँस्ने पसलमा बसेर अब सटरहरू सब भङभङ्ती हुन्छ अनि सबै हावाभित्र छिर्छ नि त।
ल भिडियोलाई अन्त गर्छौँ हामी।
अनि यसरी
ल साथीहरू, अब हामी चाहिँ भिडियोलाई चाहिँ एन्ड गर्दैछौँ।
हुन्छ।
बुफेट पनि खाइसक्यौँ अनि अलिअलि घुम्यौँ अनि
ऊ यहाँबाट सिधा गयो।
हिजो आएको बाटो त हौ।
सबैजनाले इन्जोय गऱ्यौँ। अब फर्केर हामी रुम जाँदैछौँ। ल अब भेटौँ हामी नेक्स्ट भिडियोमा। हस् ल
ल
ल दाइ नमस्ते, हामी जाउँ ल फर्केर फेरि भेटौँ है दाइ।
पुग्छ नि घर, घर पुग्छ नि।
ल दाइ पनि जानु हुने रे, दाइको जाने बाटो चाहिँ यता। बाई। अनि हामी पनि अब बिदा हुन्छौँ यहाँबाट। साथी बाई भन्छ, bye, see you in next video.
Bye.
के।